जनप्रतिनिधिहरू भोट माग्न जाने बेलामा हात जोड्ने, बरु खेत रोप्न जाने कि सत्रङ्गै सुतेर खुट्टा ढोग्ने कि कसरी हुन्छ? जित्न पर्ने छ, तर चुनाव जितेर भएपछि बिर्सिने अधिकांश यस्ता जनप्रतिनिधिहरू छन्। त्यो मध्ये बन्दिपुर गाउँपालिकाको अध्यक्षज्यू पर्नुभयो कि पर्नु भएन?
चुनावको बेलामा मात्रै नमस्ते गर्ने, सम्मान गर्ने, भेट्ने, अरू बेलामा वास्ता नगर्ने भन्ने कुरा यो पुरानो रोग पनि हो।
तपाईँ नमस्कार गर्नुहोस्, खुट्टा ढोग्नुहोस्, तपाईँको कुरा भयो, त्यसमा हामीले जान चाहेनौँ। तर त्यति बेला चाहिँ गरेको चाहिँ प्रतिबद्धताहरू बिर्सिनु भयो कि याद छन् भन्ने मेरो प्रश्न।
मैले जोड्न खोजेको त्यहीँ हो।
किन चाहिँ पालिकाले चाहिँ अरू दुईटा सरकारहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्न नसकेको हो अध्यक्षज्यू?
मलाई यो हाम्रो देश विकास हुन नसकेका मुख्य कारणमध्ये यो पनि हो जस्तो लाग्छ। प्रदेश सरकारले समन्वय गर्दै गरेको छैन। मैले धेरै फोरममा यो कुरा उठाएको छु। केन्द्र सरकारले पनि हामीसँग खासै समन्वय त गर्दैन, तैपनि
कृषकले चाहिँ आफ्नो मान्छेलाई मात्रै चाहिँ अनुदान दिए हामीले पाएनौँ भन्ने चाहिँ कृषकहरूको चाहिँ गुनासोहरू आउँछ।
म आएपछि म दावाका साथ भन्छु, काम नगर्ने मान्छेलाई अनुदान 100% दिएकै छैन। प्रदेश सरकारले 5 लाख, 10 लाख, 15 लाख पैसा हाल्ने नै होइन। 5 लाख, 10 लाख, 15 लाख त पालिकाले पनि हाल्दैन, ओडाले हाल्छ 4 लाख, 5 लाख, 2 लाख, 3 लाखको त।
अध्यक्षज्यू भएकै कारणले चाहिँ आफ्नै खेततिर चाहिँ कुलो बनाएर लैजानु भयो कि?
कुलो त यसो मैले प्रश्न भने
बन्दिपुर गाउँपालिकाले चाहिँ युवा लक्ष्य चाहिँ के कार्यक्रम ल्यायो आजसम्म, आज त्यो भनिदिनुहोस्।
अब हामीले सब
अस्पताल त छ तर औषधि छैन, बिरामी छन्, उपचार गर्ने डाक्टरहरू छैनन्। यहाँ कुनै घटना घट्यो पोस्टमार्टम गर्नको लागि जिल्ला पुर्याउनु पर्छ।
एकदमै समसामयिक प्रश्न सोध्नुभयो
गाउँपालिकाभित्र बनेका नयाँ भवन वा घरहरूको चाहिँ कायम दिन चाहिँ मानेन किन होला भन्नुभएको थियो। किन गाउँपालिकाले कायम दिन रोकेको हो र सर?
हजुर, त्यो यथार्थै हो। किनभने हामी
अरू 9वटा पालिकाका अध्यक्षज्यूहरूलाई के भन्न चाहनुहुन्छ? अरूभन्दा फरक के गर्नुभयो तपाईँले?
अब मलाई लागेको कुरा अब अरू पालिकाले कसरी गर्नुभएको छ होइन।
अबका तपाईँका योजनाहरू 3 वर्ष करिब बितिसक्यो, अब 2 वर्ष बाँकी छन्। अब 2 वर्षभित्र तपाईँको कार्यकालमा चाहिँ बन्दिपुर गाउँपालिकाले चाहिँ यो यो पाउँछ मेरो कार्यकालमा, म यो यो सम्पन्न गर्छु भनेर चाहिँ अबका योजना के छन् एकमुष्ट भनिदिनुहोस्।
अब मेरो योजना हामीले
नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँ माझ उपस्थित भएको छु। जनप्रतिनिधिसँग जनताका गुनासाहरूको सङ्गालो, जनप्रतिनिधिसँग जनगुनासो कार्यक्रम लिएर म आज बन्दिपुर गाउँपालिकामा आएको छु। पर्यटकीय नगरी बन्दिपुर गाउँपालिकामा वास्तवमा के के छन् त समस्या? चुनावमा प्रतिबद्ध गरेका कुराहरू यहाँका जनप्रतिनिधिहरूले बिर्सिनु भयो कि अझै याद छ? के के कार्यान्वयन गर्नुभयो त? यस्तै यस्तै विषयमा कुराकानी गरे जमर्कोमा जुटेको छु। आज भने हामीसँग हुनुहुन्छ बन्दिपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिलो सरल र गम्भीर प्रश्न, तपाईँ जनप्रतिनिधि त हुनुभयो, निष्पक्ष जनताको जनप्रतिनिधि हुनुभयो कि पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि हुनुभयो? यो कुरा एकदम सरल प्रश्न छ तर गम्भीर प्रश्न छ, यसलाई सोचेर उत्तर दिनुहोला।
धन्यवाद। हामी पार्टीबाट निर्वाचित भए पनि निर्वाचित भइसकेपछि सबै बन्दीपुरका 18,532 जनताको जनप्रतिनिधि हो। त्यसकारणले बन्दीपुरको समग्र विकासको लागि मैले यो पार्टी ऊ पार्टी नभनिकन सर्वाङ्गीण विकासको लागि बन्दीपुरलाई कसरी विकासको दृष्टिकोणले उचाल्न सकिन्छ भन्ने भिजनका साथ कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छु। त्यो कारणले पनि कुनै पनि व्यक्तिलाई अथवा समूहलाई तल माथि आफ्नो अर्को नगरिकन समान ढङ्गले हामीले चाहिँ योजना र कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ, जसले गर्दा मलाई लाग्छ पार्टीको प्रतिनिधिको हिसाबले म अगाडि बढेको छैन र बढ्ने पनि छैन। हामी सबैलाई समान ढङ्गले अगाडि बढ्ने हाम्रो चाहिँ कार्ययोजना र योजना रहेको छ।
नेताहरूले त बोल्छन्, बिर्सिन्छन् भन्छन्, तपाईँले बोलेको चाहिँ जनताले सम्झिन लायक बोली नै हो, तपाईँले बोल्नु भएको छ यो कुरा चाहिँ जनताले पनि हो है भनेर चाहिँ ठिक छ, यसले सही बोल्यो भनेर चाहिँ भन्न सक्छन् नि तपाईँको यो बोलीलाई।
अब हामीले गरेका क्रियाकलापबाटै हो त्यो देखिने।
हामीले सकेसम्म विवाद नआउने, कसैलाई पनि अबजस नआउने हिसाबले चाहिँ हामीले त्यस्तो काम गरेका छौँ। अब 18,532 त्योभन्दा बाहिरका जनता पनि धेरै छन् बन्दीपुरलाई वाच गर्ने। सबैको 100% चित्त बुझ्यो बुझेन भन्ने कुरा आफ्नो ठाउँमा पनि रह्यो, तर सकेसम्म सबैलाई समेट्ने हिसाबले हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाएको छौँ। तर व्यक्तिहरूको आफ्नो सोचाइ हुँदो रहेछ, सबैको सोचाइ, विचार, भावना फरक हुने भएको कारणले कहीँ कतैबाट केही गुनासाहरू ठ्याक्कै आउँदैनन् भन्ने कुरा त होइन, तर ती सकेसम्म गुनासा नआओस् र सबैलाई समेटेर लाने भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु। मैले त्यही ढङ्गले अगाडि बढेको छु भन्ने मलाई लाग्छ।
धन्यवाद। अध्यक्षज्यूले भने जस्तै यहाँका जनताले पनि अनुभूति गरेको हुनुहुन्छ होला भनेर हामीले विश्वास गरेका छौँ। अब केही गुनासाहरू पनि छन्, म केही समयमा आउँछु। यहाँ जनप्रतिनिधिहरू भोट माग्न जाने बेलामा हात जोड्ने, बरु खेत रोप्न जाने कि सत्रङ्गै सुतेर खुट्टा ढोग्ने कि कसरी हुन्छ? जित्न पर्ने छ, हात जोड्दै हिँड्ने, चुनावमा म यो गर्छु भनेर चाहिँ प्रतिबद्धता पत्रहरू यता पेपर पेपर छापेर देखाउने, तर चुनाव जितेर भएपछि बिर्सिने अधिकांश यस्ता जनप्रतिनिधिहरू छन्। त्यो मध्ये बन्दिपुर गाउँपालिकाको अध्यक्षज्यू पर्नुभयो कि पर्नु भएन?
अब मेरो व्यक्तिगत रूपमा आदत र बानी सबैलाई सम्मान गर्ने छ। भेट हुँदा सबैलाई नमस्कार गर्ने बानी, चुनाव होस् या अरू बेला होस्, त्यो चाहिँ मेरो सम्मान गर्ने बानी नै छ।
होइन, तपाईँ नमस्कार गर्नुहोस्, खुट्टा ढोग्नुहोस्, तपाईँको कुरा भयो, त्यसमा हामीले जान चाहेनौँ। तर त्यति बेला चाहिँ गरेको चाहिँ प्रतिबद्धताहरू बिर्सिनु भयो कि याद छन् भन्ने मेरो प्रश्न।
होइन, मैले जोड्न खोजेको त्यहीँ हो। सबैलाई सम्मान गर्ने एउटा कुरा रह्यो र अब चुनावको बेलामा मात्रै नमस्ते गर्ने, सम्मान गर्ने, भेट्ने, अरू बेलामा वास्ता नगर्ने भन्ने कुरा यो पुरानो रोग पनि हो। त्यसकारणले मैले चाहिँ सबै जनताका सकेसम्म घर दैलैमा पुग्न त म सकेको छैन होला, गाउँ प्रत्येक टोलमा पुगेर योजनाहरू छनौट गर्ने बेलामा हामी त्यहाँ पुग्ने र जनताकै आवाज अनुसार चाहिँ योजनाहरू दिने गरिन्छ। हाम्रा स्रोत र साधनले भ्याएसम्म ती योजनाहरू चाहिँ सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य छ। र हामी फुर्सदको समयमा अनुगमन गर्नेदेखि गाउँ गाउँमा के छ कुराहरू भनेर पनि म बुझ्न पनि हिँडिरहेको छु, भेटघाट गरिरहेको छु। यो वर्ष अहिले सम्बोधन हुन नसकेका कुराहरूलाई अर्को वर्ष सम्बोधन गर्ने अथवा चाहिँ हिउँदमा गर्ने, प्रदेशतिर केन्द्रतिर समन्वय गर्ने भनेर पनि मैले ती कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढाएको छु।
ठिक छ, अलि एकैछिनपछि आउला चाहिँ हामी चाहिँ योजनातर्फ चाहिँ। अध्यक्षज्यूले चुनावको बेलामा प्रतिबद्धता गर्नुभएका एजेन्डाहरू त सबै याद नहोलान्, तीमध्ये मुख्य मुख्य 5वटा एजेन्डा, म बन्दिपुर गाउँपालिकालाई यस्तो बनाउँछु, मेरो चाहिँ एजेन्डा यो छ, मुख्य 5वटा एजेन्डाहरू के के छन् त्यो भन्नुभएको याद छ?
अब अच्छा, मलाई सबैभन्दा पहिला हामीले पालिकाका मुख्य मुख्य बाटाहरूलाई 12 महिना चल्न सक्ने बनाउँछु म, वडा कार्यालय जाने बाटाहरूलाई कालो पत्रे गर्छु भनेर बोलेको थिएँ। त्यसका एउटा। त्यसपछि दोस्रोमा बन्दिपुर पर्यटकीय क्षेत्र असाध्यै राम्रा गाउँहरू छन् यहाँ। हामीले त्यो बन्दीपुरका भित्री बजारहरू र पर्यटकीय हिसाबले राम्रा गाउँहरूलाई हामीले त्यहाँ ढुङ्गा छपनी गरेर उज्यालो बनाउने भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ हामीले 79देखि नै कन्टिन्यू चलाइरहेका छौँ। अहिले कुन कुन गाउँ कस्तो भए त्यो पनि भनौँला। र अनि तेस्रो रह्यो, हामीले विशेष गरेर युवाहरू सबै बाहिर जाने प्रचलन छ, उनीहरूलाई सकेसम्म यहाँ स्वरोजगार भनेको छु मैले। स्वरोजगार बनाएर रोजगारी सिर्जना गर्ने भन्ने शब्दै राखेको थिएँ मैले। त्यसकारणले हामीले त्यही अनुसार व्यावसायिक फलफुल खेतीबाट युवाहरूलाई रोक्ने भन्ने हिसाबले हामीले 79बाटै व्यावसायिक
ठिक छ, मुख्य 5वटा भनिदिनुहोस्, के गर्नुभयो पछि जाउँला।
फलफुल खेती, त्यसपछि खास गरी यो कृषिमा चाहिँ हामीले कफी खेतीका कुराहरू थियो एउटा, त्यो कफी खेतीलाई नै अगाडि बढायौँ। र विशेष पर्यटकीय क्षेत्रहरूमा यो पूर्वाधारका कुराहरू पनि मैले राखेको थिएँ। हामीले धेरै पूर्वाधारका पर्यटकीय क्षेत्रका पूर्वाधारका कुराहरू बनाएका छौँ र नमुना होमस्टे बनाउँछु म भनेर पनि मैले बोलेको थिएँ र त्यो नमुना होमस्टेका कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। र
अब करिब मैले 5वटा भनेको थिएँ, करिब करिब 6वटा भन्नुभयो अध्यक्षज्यूले। अब त्यहाँबाट चाहिँ म सुरुवात गर्न चाहन्छु युवा स्वरोजगारबाट।
विदेश पलायन भयो, यहाँ चाहिँ स्वरोजगार गर्छु भनेर जुन प्रतिबद्धता गर्नुभएको थियो, तपाईँले भन्नुभयो भर्खरै, त्यसको कतिको चाहिँ कार्यान्वयन भएको छ त? त्यसको लागि चाहिँ बन्दीपुर गाउँपालिकाले चाहिँ युवा लक्षित चाहिँ के कार्यक्रम ल्यायो आजसम्म, आज त्यो भनिदिनुहोस्।
अब हामीले सबैभन्दा पहिला युवालाई लक्षित गरेर व्यावसायिक रूपमा फलफुल खेतीका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर योजनाहरू ल्यायौँ। हामीले 79बाटै विशेष गरेर सुन्तला अमिलो जातका फलफुलहरूको कार्यक्रम एउटा, एभोकाडो दुईटा, ड्रागन फ्रुट तिनवटा, त्यसपछि आँप खेती, यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा बढाएका छौँ। हामीले यो 79, 80, 81 तिनटैमा सम्पन्न गरेका छौँ। पहिला पहिला त हरेक बिरुवाहरू हरेक किसानलाई 5वटा, 6वटा, 7वटाका दरले बाँडिन्थ्यो। तर हामीले चाहिँ यसरी बाँड्दा यसको जुन लक्ष्य लिएको थियो त्यो पुरा हुँदैन भन्ने हिसाबले हामीले सुरुमा 10 रोपनी जग्गा हुनुपर्छ भनेर चाहिँ प्रक्रिया बढाएको थियौँ। हरेक व्यवसाय खेती गर्नेलाई 10 रोपनी त्यो अनुसारको निवेदन माग गऱ्यौँ। पहिलो वर्ष हामीले त्यो गऱ्यौँ, धेरै चाहिँ आएन। दोस्रो वर्षबाट हामीले 5 रोपनी भन्यौँ र 5 रोपनीमा चाहिँ हामीले त्यस्ता कार्यक्रम अगाडि बढायौँ, जसले गर्दा त्यो 5 रोपनीमा खेती गर्यो भने अनि उसले चाहिँ त्यो व्यावसायिक रूपमा जान्छ र त्यो आम्दानी पनि हुन्छ भन्ने हिसाबले चाहिँ त्यो युवाहरूलाई चाहिँ त्यहाँ रोक्नको लागि त्यो कार्यक्रम एउटा गरियो भने, अर्को कुरा चाहिँ हामीले विशेष गरेर पर्यटन क्षेत्रमा लाग्ने युवाहरू बन्दीपुर असाध्यै पर्यटनको हिसाबले महत्त्वपूर्ण छ, किनभने यहाँ होमस्टे, होटलहरू, यो कफी सपहरू अनि यो बेकरीहरू सञ्चालन गर्न सकियो भने पनि आम्दानी हुन्छ भनेर युवाहरूलाई रोक्ने खालका त्यस्ता गाइड ट्रेनिङ अनि भाषाको ट्रेनिङ, चाइनिज भाषाको ट्रेनिङ अनि यो हस्पिटालिटी, बारिस्टा यसको ट्रेनिङहरू गरायौँ। हामीले अघिल्लो वर्ष यसरी गरायौँ, 100जना चाहिँ भर्खरका युवाहरू चाहिँ हामीले त्यसलाई सबैलाई चाहिँ तालिम दियौँ, जसले गर्दा केही युवाहरू अहिले आफै व्यवसाय गरेर बसेको पनि देखिएको छ भने केहीलाई चाहिँ हामीले नजिकै वरिपरि नै यो बारिस्टा कफी सपमा चाहिँ जागिर पनि खाएका छन् भने कतिले धेरै जसोले चाहिँ सो तालिमको उपयोग गरेर विदेश जाने चाहिँ प्रचलन पनि बढ्यो। फेरि रोक्न खोजेको हो त्यो चाहिँ, त्यो ट्रेनिङ लियो भने यो अन्तर्राष्ट्रिय रूपमा पनि हामीले फेरि सिटिभिटीसँग कनेक्ट गरेर गरायौँ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा मान्यता पनि हुँदो रहेछ र केहीलाई विदेश जान पनि सहज भयो। र यसरी युवाहरूलाई खास गरी कृषि र पर्यटनबाट हामीले रोक्ने कार्यक्रम अगाडि बढायौँ।
युवासँगै चाहिँ दलित र महिलाको विषयलाई पनि जोड दिनु न। दलित महिला वृद्धको हकमा चाहिँ गाउँपालिकाले चाहिँ के कस्ता कामहरू, के कस्ता कदमहरू अगाडि चालेका छन्, त्यो पनि एकमुष्ट बताइदिनुहोस्।
अब हामीले महिलाहरूको आधा आकाश ओगटेका महिलाहरूको लागि खास गरी यस्तै स्वरोजगारमूलक जस्तो हामीले ढाकाका कार्यक्रम महिलाहरू सञ्चालित गऱ्यौँ। ढाका बुनेर ढाकाका टोपीहरू, सलहरू बनाउने काम चाहिँ महिलाहरूले गरिराखेका छन् बन्दीपुरमा। अनि त्यो बाहेक टपरीका कामहरू, महिलाहरूले टपरी बनाउने, प्याकेजिङ, धरमपानीमा प्याकेजिङका कामहरू र अनि त्यस्तै चप्पल बनाउने काम पनि गऱ्यौँ हामीले। जस्तो बानियाटारमा अहिले पनि सञ्चालित छ, हामीले घरमा प्रयोग गर्ने चप्पल चाहिँ त्यहाँ बानियाटारमा सञ्चालित छ। अर्को कुरा हामीले महिलाहरू लक्षित यो थाकलको पातबाट टोप ब्यागहरू बनाउने त्यो ट्रेनिङ गराएर त्यो बन्दीपुरको बजारमा चाहिँ बिक्री गर्ने वातावरण पनि बनेको छ। बुटिकबाट नै आम्दानी गरेका छन् 3 नम्बरका महिलाहरूले, त्यो बुटिकबाट महिलाहरूलाई। अनि त्यस्तै गरेर फेरि यो अलिकति एकल महिलाहरूलाई लक्षित गरेर हामीले छुट्टै कार्यक्रम चलायौँ, जस्तो धुपहरू बनाउने र यस्तै मालाहरू बनाउने यस्ता काम पनि एकल महिला लक्षित कार्यक्रम पनि गऱ्यौँ। त्यसो भएर समग्रमा महिलाहरूलाई सशक्तिकरण गर्ने, स्वरोजगार बनाउने, यो बन्दीपुर 5 फलाम डाँडा भन्ने ठाउँ त च्याउको यस्तो राम्रो कार्यक्रम भयो, हामीले दिएको ट्रेनिङ महिलाहरूले टन्नै च्याउ बनाएर चाहिँ बेच्ने काम पनि गर्नुभयो। त्यो एकपल्ट भाइरल पनि भएको थियो। त्यसो भएर महिलाहरूलाई चाहिँ हामीले यस्ता स्वरोजगारका सानाबाटै ठुला जाने हो, हामी सानैबाट लागेका छौँ। अचारका उद्योगहरू, अचारतिर चाहिँ ट्रेनिङहरू दिने र अनि रैथाने बाली महिलाहरूलाई सबभन्दा हामीले बन्दीपुर 5 कोरिकामा रैथाने बालीको कार्यक्रम पनि चलाएको थियौँ। त्यो कोदोबाट यति धेरै परिकार बनाए महिलाहरूले, 3 दिनको एउटा ट्रेनिङ पनि थियो र त्यो बनेका परिकारहरू हामीले बन्दीपुरमा एकपल्ट हाम्रो यो बजेट सार्वजनिक गर्दाखेरि हामीले त्यहाँ चाहिँ स्टलै राखेका थियौँ। त्यो यति धेरै बिक्री भयो, सबै स्टलभन्दा त्यो।
त्यो छिटो सकियो। त्यस कारणले महिलाहरूलाई यस्ता धेरै लक्षित कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ र महिलाहरू ध्यान दिएर पनि गर्नुहुन्छ एउटा कुरो। अर्का कुरा अब यो हजुरले भने चाहिँ दलितको विषयमा बन्दिपुरमा सशक्तिकरणका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ र यो लक्षित कार्यक्रमहरू चाहिँ विशेष गरेर महिलाहरू समेट्दाखेरि हामीले सबै वर्गलाई समेट्छौँ र उहाँहरूलाई सशक्तिकरणका कार्यक्रमहरू र अनि महिला दलितका चाहिँ यो भेदभावका कुराहरू उठ्दाखेरि यस्ता कुरालाई चेतनामूलक कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँमा हामीले गरेका छौँ। र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले ज्येष्ठ नागरिक दिवस मनाउने, उहाँहरूलाई चाहिँ सामग्रीहरू वितरण गर्ने, सम्मान गर्ने र अनि उहाँहरूलाई एउटा असाध्यै महत्त्वपूर्ण कुरा यो ज्येष्ठ नागरिकहरूको चाहिँ जुन त्यो भत्ता हुन्छ त्यो चाहिँ समग्रमा पहिला बन्दिपुर पालिका बन्दिपुरको एउटा ब्याङ्कमा मात्रै आउनु पर्थ्यो भने अहिले हामीले 6वटै वडा कार्यालय नजिकबाट चाहिँ वितरण गर्छौँ र अलि टाढा टाढाका गाउँहरूमा गाउँमा नै पठाउँछौँ र अशक्तहरूलाई चाहिँ हामी घरमै गएर दिन्छौँ। यसरी चाहिँ ज्येष्ठ नागरिकको कार्यक्रम पनि त्यसरी चलाइएको छ। जस्तै एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र हाम्रो यहाँ बन्दिपुरमा नि छ, त्यहाँ हामीले सामग्रीहरू जुटाएर उहाँहरूलाई चाहिँ त्यहाँ बस्ने अनि त्यहाँ चाहिँ भजन सजन गाउने त्यो वातावरण पनि हामी करिब करिब सम्पन्नको चरणमा छ, भवन सकिसकेका छ। र अनि ज्येष्ठ नागरिकहरूका कुरा पनि सुन्ने, हामी फेरि ज्येष्ठ नागरिकहरूका समस्या के छ भनेर बेला बेलामा उहाँहरूलाई डाकेर पनि सुनेर त्यही अनुसार योजना बनाउने पनि गरिएको छ। अब बाल
अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो अघि अलिकति चाहिँ कोदोको परिकार चाहिँ अलिकति चाहिँ राम्रो भयो भन्ने प्रसङ्गलाई चाहिँ मैले यसलाई कृषिसँग जोड्न चाहेँ। कृषिको हकमा चाहिँ गाउँपालिकाले चाहिँ के कस्तो गरेको छ? हुनलाई त यहाँ अनुदान चाहिँ पालिकाले चाहिँ नीतिसम्मत विधानमा टेकेर गरेको छ भन्छ, दिएछौँ भन्छ, तर यहाँ पाउने जुन कृषकले चाहिँ आफ्नो मान्छेलाई मात्रै चाहिँ अनुदान दिए हामीले पाएनौँ भन्ने चाहिँ कृषकहरूको चाहिँ गुनासोहरू आउँछ। लगायत समग्र कृषि क्षेत्रमा चाहिँ के गरेको छ पालिकाले, एकमुष्ट जानकारी गराइदिनुहोस्, छोटोमा गराइदिनुहोस्।
अब सबैभन्दा अनुदानको कुरा गर्दाखेरि म आएपछि म दावाका साथ भन्छु, काम नगर्ने मान्छेलाई अनुदान 100% दिएकै छैन, त्यो दिन हुँदैन पनि भनेका छौँ। र अनुदान दिँदाखेरि अहिले यस्तो वैज्ञानिक प्रणाली अपनाइएको छ, पालिकामा दर्ता हुनै पर्ने र अनि उसले काम गरेर प्रतिफल निकालेको आधारमा त्यहाँ एउटा हामीले 7वटा मार्किङ गरेका पूर्णाङ्कहरू दिएर त्यो पूर्णाङ्कको आधारमा चाहिँ कसले बढी नम्बर ल्याउँछ त्यसलाई दिने भनेर चाहिँ त्यही अनुसार हामीले बाँडेका छौँ। र अनि अरू चाहिँ हामीले अनुदान दुधमा अनुदान दिन्छौँ 2 रुपियाँ, त्यो चाहिँ उत्पादनको आधारमा दिन्छौँ। सबभन्दा राम्रो के हुँदो रहेछ भने उत्पादनको आधारमा अनुदान दियो भने असाध्यै प्रभावकारी हुँदो रहेछ, किसानले पनि धेरै उत्पादन गर्नु खोज्दो रहेछ। त्यो भएर अब हामीले दुध बाहेक अरू उत्पादनको आधारमा यो बोका बाख्राहरू अनि त्यसपछि तरकारीका कुराहरू छ, यी कुराहरूलाई चाहिँ अब उत्पादनका आधारमा लैजाने हो कि भन्ने पनि छ। र खास गरी कृषिमा, समग्र कृषिमा हामीले बन्दिपुरमा कफी खेतीको सुरुवात गरेका छौँ। अहिले यसको बजार बन्दिपुरमै छ र यहाँ हामीले यो बन्दिपुर 5 याम्पामा एउटा कफी एउटा समूह गठन गरेका छौँ हामीले। त्यहाँ जति उत्पादन हुन्छ कफी सबै त्यसको बजारीकरण त्यो समूहले लिन्छ र त्यहाँ हामीले एउटा मेसिन पनि उपलब्ध गराइदिएका छौँ। त्यसको त्यो बोक्राहरू छिल्ने त्यो मेसिन उपलब्ध गराएका छौँ। त्यसपछि त्यो बोक्राहरू छिलेपछि अनि त्यसलाई चाहिँ किलोको आधारमा त्यो समूहले पोखरा अन्य ठाउँमा प्रशोधनको लागि पठाउँछ। निकट भविष्यमा अब धेरै कफी उत्पादन गर्दै गएपछि हामीले अब यो वर्ष करिब 10,000 बोट लगाउने हाम्रो योजना छ। अघिल्लो वर्ष पनि हामीले करिब करिब 4 होइन, यसले समूह मार्फत किसानलाई नै हो।
पालिका आफैले लगाउने समूहलाई।
र त्यसरी यो कन्टिन्यू यो मलाई लाग्छ यो आगामी कार्यकालमा पनि यो गर्नुपर्छ भन्ने छ। जति उत्पादन भयो नि यसको बजार छ र अनि किसानलाई त्यो कफीको एउटा कार्यक्रम मजाले हामीले चलाएका छौँ। यो वर्ष पनि हाम्रो स्पेसल कार्यक्रम छ।
अध्यक्षज्यूले चाहिँ हामीले यति गरेछौँ भन्दै गर्दाखेरि चाहिँ हुन त म केही समयमा आउँथेँ जनताको गुनासोमा, यसै विषयसँग जोडिएको हुनाले मैले अहिले जोड्न चाहेँ चाहिँ यहाँ अधिकांश किसानहरूको चाहिँ खेत बाँझो छ भन्ने कुरा छ। त्यसमा पनि यो सिँचाइ व्यवस्थापन चाहिँ अलिकति पावरवालाकोतिर चाहिँ बनाइहाल्ने, गरिहाल्ने, बजेट पारिहाल्ने, पावर नपुगेकावालाहरूलाई चाहिँ वास्तविक आवश्यकता त्यहाँ छ, तैपनि त्यहाँ चाहिँ नबनाउने, बजेट परेन भने टाल्ने गर्यो भन्ने सुन्नमा आउँछ। र योसँगै जोडिएको तपाईँको खेतबारी छ छैन त कहाँ के कति छ त्यो त मलाई थाहा भएन, तर तपाईँकै यो खेततिर जाने एउटा चाहिँ सिँचाइ चाहिँ बनाइएको चाहिँ त्यहाँभन्दा अत्यावश्यक अर्को ठाउँमा थियो, तर त्यहाँ बजेट पारिएर गरियो भन्ने गुनासो चाहिँ हामीलाई आएको छ। वास्तवमा चाहिँ के हो त्यो?
एकदमै
अध्यक्षज्यू भएकै कारणले चाहिँ आफ्नै खेततिर चाहिँ कुलो बनाएर लैजानु भयो कि?
होइन, कुलो त यसो मैले प्रश्न भने 6वटै वडाका महत्त्वपूर्ण ठाउँहरूमा बजेट विनियोजन गर्ने चलन छ, गरिराखिएको छ। अब म पनि बन्दीपुरभित्रकै एउटा जनता, त्यहाँ अध्यक्षको भनिँदो रहेछ, तर त्यहाँ 13 जना मैयाहरू सहितको 1000 मुरी चाहिँ भन्दा बढी फल खेती हुने चाहिँ धान फल्ने चाहिँ त्यो एउटा फाँट हो त्यहाँ हो। म पनि त्यो 13 जना मध्येको एउटा हो र त्यो चाहिँ ठुलो एरिया पनि भएको छ र धेरै त्यहाँ पैसा धेरै हाल्न पर्ने थियो, तर बजेट पनि कम भएको कारणले हामीले कहिले 2 लाख, योपल्ट 3 लाख हालिया छ। नजिकै त्यहाँ एउटा 4 घरे कुलो भन्ने छ, फेरि त्यहाँ तपाईँको 6-7 जना चाहिँ मैयाहरू छन्, तर 10 लाख हालिया छ। हेर्नुहोस् है, कारण के हो भने महत्त्वपूर्ण कति छ कति छ अप्ठ्यारो भन्ने हिसाबले पनि हालिन्छ र पालिकाका सबै ठाउँमा यो कुलो बनाउने सवालमा चाहिँ आएका कुराहरूलाई हामीले त्यस्तो नकारेको छैन। बरु पालै पालो यो वर्ष यसलाई अर्को वर्ष यसलाई भनेर पनि मिलाउँछौँ। साना सिँचाइका कार्यक्रमहरू पनि हामी समूहबाटै निवेदन माग गरेर गर्छौँ। त्यस कारणले कहीँ कतै त्यसरी चाहिँ पक्षपात गरिएको छैन। तर अध्यक्ष भएकै नाताले अरू 12 जनाको पनि पैसा नहाल्ने भन्ने कुरा त रहेन। फेरि ठुलो रकम खन्याउने कुरा पनि हामीले स्रोतले भ्याउँदैन। त्यस कारणले त्यो 13 अध्यक्ष लगायत 13 जनाको खेत भएको कारणले पनि त्यहाँ पैसा राखिएको हो।
ठिक छ। बन्दीपुर पर्यटकीय नगरी अहिले पनि मैले भनिसकेँ, पर्यटनको क्षेत्रमा चाहिँ बन्दीपुर गाउँपालिकाले विशेष के पहल गरेछ, विशेष गरी तपाईँको कार्यकालमा चाहिँ के भएको छ नि त? अब पहिला हेर्दा नि यस्तै, अहिले हेर्दा नि यस्तै हो कि तपाईँको कार्यकालमा चाहिँ भएका सुधारहरू के के छन्? आज पर्यटनको विषयलाई लिएर चाहिँ अलिक बढी नै छलफल गर्न पनि चाहन्छु र बुँदागत रूपमा यति नम्बर वडामा यो, यति नम्बर वडामा यो, हामीले यहाँ यो गऱ्यौँ भनेर ठ्याक्क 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 बुँदामा भनिदिनलाई अनुरोध गरेँ मैले।
अब हामीले 1 नम्बर वडामा पर्यटनको क्षेत्रमा विशेष गरेर भुत्याई बराको बाटो बनाउने काम, अहिले त्यो मन्दिर पहिले बनिसकेको छ, बाटो बनाउने काम हामीले 1 नम्बर वडामा गऱ्यौँ। नजिकै 1 नम्बर वडामा खड्कमाईको मन्दिर छ, त्यो खड्कमाईको मन्दिरलाई हामीले 81मा पनि मन्दिर निर्माणको लागि बजेटिङ गऱ्यौँ। यो वर्ष पनि हामीले गरेका छौँ, करिब करिब सम्पन्नको चरणमा छ, त्यो साझेदारीमा हो 1 नम्बरमा। अब 2 नम्बरमा चाहिँ विशेष गरेर पर्यटकीय क्षेत्रै 2 नम्बरमा पर्छ। त्यो कारणले हामीले यो मुकुन्देश्वरी पर्खाल पुरै 2 नम्बरमा पर्छ। यसको करिब करिब 1/3 भाग चाहिँ हामीले सम्पन्न गरेका छौँ। मुकुन्देश्वरी पर्खालको त्यो काम सम्पन्न भएको छ।
मुकुन्देश्वरी पर्खाल भन्नाले जुन चाहिँ वाल बनाएर चाहिँ चाइनाको जस्तो वाल बनाइयो भनेर जुन एउटा
त्यो चाहिँ सुरुवात मात्रै थियो भने म आएपछि 1/3 भन्दा बढी चाहिँ हामीले सम्पन्न गरेका छौँ। एउटा त्यो 2 नम्बरमा। अनि मुकुन्द सेन राजाको दरबार जुन त्यो मुचुकको डाँडामा छ, त्यहाँ चाहिँ हामीले मन्दिर प्रदेश सरकार र पालिका मिलेर मन्दिरको चाहिँ निर्माण भइराखेको छ, निर्माणाधीन छ। र त्यहाँ अहिले यो वर्ष चाहिँ हामी संरक्षणका कामहरू पनि गरेका छौँ। र त्यो मुचुकबाट मुकुन्द सेन त्यो राजाको भग्नावशेषमा जान करिब करिब 1200 देखि 1500 वटा सिँढी हामीले चाहिँ यो 81 सालसम्म सम्पन्न गऱ्यौँ। र त्यसपछि बन्दीपुर 2 नम्बरका बजारका क्षेत्रहरूमा ढुङ्गा छपनी र उज्यालो बन्दीपुरको कार्यक्रमहरू पनि सम्पन्न गरेका छौँ। किनभने यो देप्चे एरिया जुन छ त्यहाँ हामीले ढुङ्गा छपनी गरिसक्यौँ, बत्ती पनि बालिसक्यौँ। 2 नम्बरको अझ त्यो तलपट्टि एउटा पार्क पनि हामीले निर्माणाधीन अवस्थामा छ, थारुवास पार्क। 3 नम्बरमा रामकोटलाई नमुना होमस्टेको रूपमा हामीले 79देखि ढुङ्गा छपनी र अनि होमस्टे प्रवर्धन प्लस बत्तीका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। अनि त्यहाँ एउटा सन्तानेश्वर महादेव भन्ने छन् त्यहाँ 3 नम्बरमा सेराटारमा, महादेवको लागि पनि मन्दिरको लागि यो वर्ष पनि 81मा पनि हाम्रो लगानी भएर त्यसलाई संरक्षण गर्ने काम गरेका छौँ। र 4 नम्बरमा विशेष गरेर धेरै पर्यटकीय क्षेत्र छ। यही अहिले हामी खड्कामाई प्राङ्गणदेखि अब यो विशेष गरेर बौद्ध गुम्बा, यता शहीद पार्क, बजारकै भित्री भागहरू ढुङ्गा छपनी भएको थिएन। यो टुँडिखेल जाने बाटादेखि अब यता भैँसेखारतिर ढुङ्गा छपनी भएको थिएन। हामीले 79मा नि गऱ्यौँ, 80मा गऱ्यौँ, 81मा नि गऱ्यौँ र 82मा हामी सक्छौँ यो भित्री भाग जति सबै। यो मन्दिरको प्राङ्गण पनि यो वर्ष हामी सक्छौँ। र त्यसपछि सिद्ध गुफालाई प्रवर्धन गर्ने र सिद्ध गुफा जाने ट्रेल र ठाँटीहरू बनाउने काम हामीले गरेका छौँ ढुङ्गा छपाउने सहित। 4 नम्बर वडाको पनि यिनै कुराहरू नै हो। अनि अलिकति यहाँ बढी प्रवर्धनका काम गरिन्छ, त्यो चाहिँ पूर्वाधारको ठ्याक्कै देखिन्छ, प्रवर्धनका कामहरू चाहिँ त्यति देखिँदैन, तर त्यसले प्रभाव पारिराखेको हुन्छ। र
पर्यटन प्रवर्धनको लागि पनि पालिकाले चाहिँ लगानी गर्दै गर्दाखेरि त्यहाँ लगानी मात्रै भएको छ कि त्यहाँबाट चाहिँ के आय स्रोत राजस्वहरू चाहिँ पालिकाले सङ्कलन पनि गरेको छ?
अब होइन, आम्दानी पनि भएछ। विशेष गरेर हामीले सिद्ध गुफा लाई त्यहाँको एउटा समिति छ, सिद्ध गुफा विकास समिति, त्यो समितिसँग चाहिँ समन्वय गरेर हामीले पूर्वाधारहरू बनाउने, प्रवर्धन गर्ने र त्योबाट भएको आम्दानी करिब करिब 49% चाहिँ पालिकालाई आइराखेको छ। त्यस्तै यहाँ हाम्रो तिन धारामा चाहिँ पिकनिक स्पोट छ, त्यहाँबाट पनि हामीलाई 60% चाहिँ पालिकालाई आम्दानी हुन्छ। शहीद पार्क पनि हामीले करिब करिब शहीद पार्कको 100% यहाँ आम्दानी हुन्छ। अहिले आम्दानीका बाटाहरू र बजारमा हामीले जति लगानी गरेका छौँ, यो पर्यटन शुल्क भनेर हामीले होटलहरूलाई यहाँका चाहिँ पर्यटकीय क्षेत्रहरूमा चाहिँ त्यो पनि उठिराखेको छ। जस्तो यहाँ फिल्म सुटिङहरू गर्न आउँछन्, यस्ता चाहिँ सबै कुराबाट चाहिँ पर्यटन शुल्कहरू उठेको छ। तर जति उठाउन पर्ने हो, जति आम्दानी लिनुपर्ने हो, हामीले अझ सकिया छैन। हामीले यो 82को यो हिउँ बर्खे अधिवेशनमा चाहिँ त्यसलाई एकदम दायरा फराकिलो बनाएका छौँ। हामी त्यो दायरा फराकिलो भएको छ। अब त्यसको कार्यान्वयन एकदम अन्तिम चरणमा पुगेको छ। अब 1-2 दिनभित्रमै त्यो दायरा अनुसार चाहिँ शुल्क उठाउने भन्ने कुराहरू रहेको छ। मलाई लाग्छ हाम्रो आन्तरिक आम्दानी यो वर्ष अझै बढ्छ भन्ने मलाई लागेको छ।
म यसमा अझै अर्को प्रश्न थियो, तर म केही समयपछि जान चाहन्छु। अहिले चाहिँ म शिक्षा र स्वास्थ्यलाई जोड्न चाहन्छु। बन्दिपुर गाउँपालिकामा चाहिँ अस्पताल त छ, तर औषधि छैन, बिरामी छन्, उपचार गर्ने डक्टरहरू छैनन्। यहाँ कुनै घटना घट्यो पोस्टमार्टम गर्नको लागि जिल्ला पुऱ्याउनुपर्छ, यहाँ केही भयो एक्सरे भिडियो एक्सरे गर्नलाई चाहिँ जिल्ला लानुपर्छ, दमौली सरकारी अस्पताल अन्य अस्पताल पालिकाको अस्पताल लानुपर्छ भन्ने खाले गुनासो आयो। वास्तवमा बन्दिपुर गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा के गरेको छ र यसैको अन्तिममा शिक्षाको क्षेत्रलाई पनि जोडिदिनु होला।
एकदमै समसामयिक प्रश्न सोध्नुभयो। यो 79 सालमा व्यापक गुनासो, 80मा पनि एकदमै गुनासो। हजुरले भनेको सबै कुरा ठिक हो। 82को फागुन, माघदेखि फागुनबाट हामीले एकजना मेसु डाक्टर अनिल गिरी उहाँ आउनुभयो। आएपछि हामीले अस्पतालको सुधारको लागि चाहिँ उहाँका धेरै भिजनहरूसँग चाहिँ हामीले कार्यान्वयनको पक्षमा गइयो, जसले गर्दाखेरि हाम्रो 81को अन्तिम चौमासिक सार्वजनिक सुनवाईमा अस्पतालको एउटा पनि गुनासो आएन। कारण के रह्यो त भन्दाखेरि यो खरिद गर्ने प्रक्रियाहरूमा अस्पतालमा चाहिँ खरिद गर्न नसक्दाखेरि पालिका आउने, यहाँ धेरै समय हल्लिने, त्यसले गर्दाखेरि चाहिँ गुनासो आइराखेको थियो भने हामीले यो वर्षबाट चाहिँ सबै खर्च केन्द्र चाहिँ अस्पताललाई नै बनाएका छौँ। र अनि त्यसपछि डाक्टरहरूको पनि हजुरले भनेको सही कुराहरू भने जति थिएन, हामीले त्यसलाई पनि प्रदेश सरकारसँग समन्वय गरेर अहिले 6 जना डाक्टरहरू यहाँ हुनुहुन्छ। अनि पोस्टमार्टमको कुरा गर्नुपर्दा चाहिँ असाध्यै सही कुरा हो, सबै कुरा रेडी बनाएर अब केही दिनमै पोस्टमार्टम सुरु हुँदै थियो। अब विडम्बना, तालिम गराएर आउनुभएको हाम्रो डाक्टर साहबले फेरि चाहिँ अब पढ्नको लागि जाँदै हुनुहुन्छ। एउटा त्यो समस्या भयो, फेरि अर्कोलाई तालिममा पठाउनु पर्ने भयो, नत्र पूर्वाधार सबै तयार भएको छ। औषधिको हकमा अघिल्ला वर्षहरू जस्तो त्यस्तो विधि समस्या चाहिँ होइन, तर के हुँदो रहेछ भने हामीले ठेक्का गरेर ल्याएका औषधिहरू टक्क भनेको बेलामा चाहिँ एक दिन दुई चार दिन ढिलो गरेर पठाइदिन्छ ठेकदारले। एउटा समस्या असाध्यै ठुलो, म आफैले फोन गरेर ठेकदारलाई तपाईँले यो छिटो पठाउनुहोस् भनेर भन्छु, उहाँले अलिकति ढिलो पठाइदिने र अनि औषधि सकिएपछि ठ्याक्कै किन्ने कुरामा चाहिँ अलि ढिला सुस्ती भएको कारणले त्यो भएको हो।
होइन, मागमा पनि समस्या जब सकिन्छ त्यसपछि बल्ल माग गरेपछि त पठाउनलाई ढिलो हुँदा हुँदा त्यो त कति ढिलो हुने हो थाहा भएन। सकिनुभन्दा अगाडि माग गर्न पनि सकिने विधि विधान बनाउन सकिँदैन र त्यो
होइन, सकिन्छ, तर के रहेछ भने हाम्रो एउटा हिमसागर भन्नेबाट चाहिँ ठेक्का हुन्छ, उहाँहरूलाई म नै आजित हुन्छु कहिले कहिले, किनभने अस्पतालबाट 15 दिन अगाडि पठाउनुहुन्छ ल है सकिँदैछ भनेर हामीले उहाँलाई कराउँछौँ भन्छौँ, तर अहिले पछिल्लो चरण चाहिँ उहाँले कन्टिन्यू दिनुभएको छ। बिचका वर्षहरूमा त हैरानै भइरहेको थियो। त्यसैले अहिले चाहिँ कस्तो भयो भने ठ्याक्क 15 दिन अगाडि सकियो भनेपछि ठ्याक्क डाक्टर साहबले त्यहीँ चाहिँ निर्णय गरेर त्यहीँबाट खरिद गर्ने परम्परा बनाइएको छ। त्यसले गर्दाखेरि हामीलाई अहिले यो हालका दिनहरूमा चाहिँ औषधिको पनि समस्या भएको छैन। र केही कहिले कहिले चाहिँ त्यस्तो हुन्छ है, फेरि अब ठ्याक्कै हुँदैन भनेर पनि म भन्दिनँ, कहिले कहिले त्यो समस्या हुनसक्छ, तर पहिला जस्तो त्यस्तो जात्रैका कुराहरू चाहिँ अहिले अस्पतालमा छैन। किनभने डाक्टर साहबले एउटा भिजनका साथ बिहान 8 बजेबाट बेलुका 7 बजेसम्म यो 24 घन्टा पनि रनिङ गरेका छौँ हामीले। फार्मेसी पनि 24 घन्टा छ, यो ल्याबहरू पनि 24 घन्टा छ। र अहिले चाहिँ हामी बन्दिपुरमा अहिले होइन समस्या छ, तर अघिल्ला वर्षहरू जस्तो छैन, घट्दै घट्दै गएर मलाई अबको सार्वजनिक सुनवाई हामी असोजमा गर्दैछौँ, त्यो बेलामा पनि मलाई लाग्छ अस्पतालमा चाहिँ यस्ता समस्याहरू आउँदैनन् होला भन्ने लाग्छ, तर टोटल्ली 100% समाप्त भयो भन्न चाहिँ सकिन्न।
समग्र भन्नुपर्दा यति बेला समस्या छैन भन्ने ठिक छ। पहिलाको भन्दा केही पहल कदमी भएको भन्ने यहाँको आशय रह्यो र यहाँ हाम्रो आशय पनि यहाँका जनताहरूले चाहिँ सरल तरिकाले चाहिँ उपचार पाउनु, सजिलो तरिकाले उपचार पाउनु, सरकारले निःशुल्क गरिदिएको चाहिँ औषधिहरू चाहिँ सहिलोसँग उपलब्ध होस् भन्ने नै हो। मैले छोटाउन चाहेँ, तनहुँ जिल्लाका अन्य कतिपय पालिकाहरूमा चाहिँ निःशुल्क शिक्षा लागू भइसकेका पनि छन्। भन्ने नै भने सरकारी नीति अनुसार त निःशुल्क शिक्षा नै हो, तर यहाँ चाहिँ शुल्क लिइन्छ। यो सँगै प्राइभेट स्कुलहरूले पनि एकदमै अधिकतम चाहिँ शुल्क लिएर चाहिँ पढाइएको पाइएको छ। यसको लागि चाहिँ नगरपालिकाको शिक्षा शाखा प्लस मापदण्ड नपुगिकन प्राइभेट हस्पिटलहरू सञ्चालन गरेका धेरै छन्। यसलाई चाहिँ पालिकाले चाहिँ के कसरी हेरेको छ? हजुर अध्यक्षज्यू भएर विशेष मैले हजुरलाई सोधेँ, यसको छोटोमा उत्तर चाहन्छु मैले।
अब प्राइभेट विद्यालयहरूले अलिक शुल्क बढी लिएको कुरा यथार्थ हो, त्यो हामीले जानकारी हुने बित्तिकै सबै यो प्राइभेट स्कुलहरूलाई जम्मा बनाएर हामीले शुल्क घटायौँ है। त्यो हामीले घटाएर त्यहाँका जनतालाई चाहिँ धेरै त त्यस्तो धेरै त होइन, 10% हामीले घटाउने लगायौँ र त्यो अनुसार चाहिँ उहाँहरू पनि मान्नु भएर त्यो घटेर त्यस्तो भयो प्राइभेट स्कुलहरूको। सरकारी विद्यालयहरूको एकदम हजुरले भने चाहिँ सही कुरा हो, हामीले यो निःशुल्क शिक्षा हो भनेर यो वर्ष 8 कक्षासम्म पूर्ण निःशुल्क छ बन्दिपुरमा। हामीले 1 रुपियाँ पनि कहीँ कतै लिन दिँदैनौँ। 9 र 10 को हकमा त्यो पनि अङ्ग्रेजी मिडियममा पढाउने खालका भानु र पवित्रामा चाहिँ अङ्ग्रेजी मिडियममा पनि पढाउने कारणले यो दुईटा स्कुलमा चाहिँ माध्यमिक तहमा जस अङ्ग्रेजी पढ्ने कक्षाहरूमा चाहिँ उहाँहरूले अहिले लिनुभएको छ भने अरू अङ्ग्रेजी नपढाउने ठाउँ चाहिँ माविहरूमा पनि यो निःशुल्क छ। अबको वर्ष चाहिँ हामी अङ्ग्रेजी मिडियम पढाउनेहरूलाई पनि अब यो निःशुल्क गराउने काममा चाहिँ हामी यो अबको आर्थिक वर्षबाट चाहिँ हामी अगाडि बढ्छौँ। यो दुईटालाई पनि हामी निःशुल्क बनाउँछौँ।
विकासका पूर्वाधारतर्फ जाउँ। यातायात र खानेपानी लगायतका सडकहरू तपाईँको कार्यकालमा चाहिँ के कति चाहिँ विकास भयो त? विकासका पूर्वाधारहरू कतिको चाहिँ काम धमाधम गर्न सफल हुनुभएको छ तपाईँको कार्यकाल भनेर चाहिँ बुँदागत रूपमा हामीले यति सालमा यहाँ यहाँ यो गऱ्यौँ भनेर भन्न सक्ने कुनै छन् उदाहरण यो के?
एकदमै छ, एकदम छ। हामीले विशेष गरेर बन्दीपुरबाट धरमपानीसम्म 6वटा खण्डमा विभाजन गरेर बाटोलाई पक्की बनाउने अभियानमा छौँ। विशेष गरेर 3 धाराबाट छिन्थोकसम्म कालोपत्रेको काम भइराखेको छ। छिन्थोकबाट ढाँडगाउँ चोकसम्म प्रदेश सरकारको 5 करोडको कालोपत्रेको कार्यक्रम अगाडि बढेको छ।
त्यसपछि त्यो ढाँडगाउँबाट झारगाउँ चोकसम्म 360 मिटर अहिले कालोपत्रे हुँदैछ, केही आजभोलि नै सुरु भइराखेको छ। र त्यो झारगाउँबाट तमखोलासम्म चाहिँ हामीले 79 र 80मा त्यहाँ स्तरोन्नतिको काम गऱ्यौँ भने यो वर्ष पनि प्रदेश सरकारको 1 करोडले हामी त्यो चाहिँ अप्ठ्यारो भएको ठाउँमा नाली र ग्राभेलिङ गर्दै त्यहाँसम्म पुर्याउँछौँ। र त्यहाँबाट विशेष गरेर कमलबारी नजिकैबाट हामीले कालोपत्रे गर्दै गर्दै केन्द्र सरकारको सहयोगमा र पालिकाको यो 3टा फन्ड छ त्यहाँ पनि, त्यो सात भन्ज्याङबाट कमलबारीसम्म प्रदेश सरकारको सडकको पैसाले कालोपत्रे हुँदैछ भने कमलबारीबाट लखनबारीसम्म पालिकाको पैसाले कालोपत्रे भइसक्यो। लखनबारीबाट यो घमलछापभन्दा माथि घुम्तीसम्म केन्द्र सरकारको 3 करोडले कालोपत्रेको काम भइरहेको छ भने यता वडा कार्यालयबाट धरमपानी हुँदै सारङघाटसम्म धरमपानीसम्म कालोपत्रेको काम भएको हुँदैछ भने त्यहाँबाट तल स्तरोन्नतिको काम भएको छ। बुद्धसिंह मार्गमा बन्दीपुर भित्र करिब करिब 2 करोडको चाहिँ स्तरोन्नतिको काम अघिल्लो वर्ष भएको छ। यो धरमपानी क्षेत्रको भयो भने हामीले चाहिँ यहाँ बन्दीपुरबाट सेराटार हुँदै सुकौरा जाने बाटो जुन छ त्यो खरेसम्म कालोपत्रे थियो भने खरेबाट सेराटारसम्म हामीले कालोपत्रे गरिसकेका छौँ भने हामीले अगाडिको 2 वर्षमा ढाँडखोलासम्म त्यहाँबाट स्तरोन्नतिको नाली कटिङका काम गऱ्यौँ भने यो वर्ष हामीले सेराटारबाट ढाँडखोलासम्म करिब 4 किलोमिटर कालोपत्रेको चाहिँ ठेक्का लागिसकेको छ 7.5 करोडको। त्यो 4 किलोमिटर कालोपत्रे भएपछि ढाँडखोलाबाट हटियासम्म चाहिँ नाली र कटिङका कामहरू र ग्राभेलिङका कामहरू त्यो 7.5 करोडले हुन्छ भने यता भुमर्सेसम्म बन्दीपुर ढाँडखोलाको भुमर्सेसम्म कालोपत्रे थियो भने त्यहाँबाट हलथङ्गासम्म चाहिँ हामीले 81मा कालोपत्रे गरिसक्यौँ। बेलभन्ज्याङबाट बानियाटार कालोपत्रे गरिसकियो। त्यस्तै गरेर यतापट्टि यो भुडाटार, अहिले भुडाटार पुरै रिङ रोड त्यो पनि कालोपत्रेको काम अगाडि बढिराखेको छ अघिल्लो वर्ष र यो वर्ष पनि कालोपत्रेको काम अगाडि बढेको छ भने अझ हामीले यो वर्ष चाहिँ यो बेलभन्ज्याङ बानियाटारको लागि अगाडि बढाउने ठेक्का लागिसकेको छ भने यता लोहीपाखामा 1 करोडको काम चाहिँ कालोपत्रेको काम अगाडि बढेको छ। यता चाहिँ फेरि मनास्लु रोड जुन चाहिँ डुम्रेबाट छोटो रूपमा बन्दीपुर उक्लिन्छौँ हामी, त्यो पनि यो वर्ष कालोपत्रे हुँदैछ। शिखर डाँडाबाट बिरुवा हुँदै तल्लो डुम्रे जाने बाटो त्यो चाहिँ हाम्रै पालामा करिब करिब 3 किलोमिटर कालोपत्रे भइसकेको छ। यता याम्पा थुम्बाको बिचमा पनि हामीले असाध्यै अप्ठ्यारो बाटो त्यसलाई चाहिँ ढलान गरेर चाहिँ सहज बनाएका छौँ। र अब धेरै ठाउँमा यो पूर्वाधारको क्षेत्रमा बन्दीपुरले फड्को मारेको छ भन्छु म। यो बन्दीपुरको रिङ रोड सबै धुलाममा थियो। हामीले करिब करिब 80% चाहिँ कालोपत्रे गरिसक्यौँ। अब 20% यो वर्ष चाहिँ ठेक्का लागिसकेको छ, 3 करोडको ठेक्का लागेको छ। यसले यो बन्दीपुरको रिङ रोड चाहिँ पुरै धुलोरहित बन्दैछ भने धारापानीबाट कुकुर्दी जाने बाटो पनि अघिल्लो वर्ष 50 लाखको ठेक्का त्यसको काम सम्पन्नको चरणमा छ भने यो वर्ष पनि 40 लाखको ठेक्का लागेको छ।
अधिकांश वडा कार्यालय जाने सडकहरू चाहिँ पिच भइसकेका छन्।
अधिकांश अब यो वर्ष अघिल्लो वर्षको एउटा समस्या छ, हामीले ठेक्का लगाउँछौँ, निर्माण व्यवसायहरूले यति हैरान बनाउँछन् हामीलाई। यो मैले त कालो सूचीमा राखेर कारवाही गरिदिइसकेको छु 2-3 वटालाई, किनभने त्यो कालो सूचीमा राखेर कारवाही गरिदिएर एउटा चर्चित 2 नम्बर वडाको वडा कार्यालय बनेन भनेर व्यापक चाहिँ सामाजिक सञ्जालमा आउँथ्यो। कालो सूचीमा राखेर अहिले सम्पन्न अन्तिम चरणमा छ। मैले यो झारगाउँको 350 मिटर भने त्यो नि कालो सूचीबाट गएको हो। त्यस कारणले यो काम नगर्नेहरूलाई चाहिँ कालो सूचीमा राख्नु पर्दो रहेछ। त्यो भएर हामी त्यसरी नै अगाडि बढेका छौँ र यो वर्ष हाम्रा धेरै पूर्वाधारका क्षेत्रका बाटाहरू सम्पन्न हुँदैछन्। त्यसो भएर बन्दीपुरमा म आएपछि धेरै काम भएको भनेको पूर्वाधारको क्षेत्रमा हो। हामी चाहिँ बाटो राम्रो भयो भने यो बसाइसराई पनि रोकिन्छ, उत्पादित वस्तुलाई बजारमा लान पनि सकिन्छ भन्ने हिसाबले नि मैले पहिलो प्राथमिकतामा चाहिँ यो पूर्वाधारलाई चाहिँ दिएको छु। त्यस कारणले यसलाई चाहिँ अझै सबल बनाएर लाने हाम्रो यो वर्षको चाहिँ लक्ष्य पनि छ।
ठिक छ, हामी एकैछिन जनताका जनताहरूले सञ्जालमा गर्नुभएका गुनासाहरूलाई चाहिँ हामी सोध्न गइरहेका छौँ। यहाँ रोहित सेन्चुरी भन्ने एकजना व्यक्ति हुनुहुन्छ जसले सञ्जालमा गुनासो लेख्नु भएको थियो। गाउँपालिकाभित्र बनेका नयाँ भवन वा घरहरूको चाहिँ कायम दिन चाहिँ मानेन किन होला भन्नुभएको थियो। किन गाउँपालिकाले कायम दिन रोकेको हो र सर?
हजुर, त्यो यथार्थै हो। किनभने हामीलाई स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो एक पटकको लागि भनेर चाहिँ त्यो कायम गराउने फुक्का गराउने भनेर हामीले भन्दा भन्दै पनि दुई पटकको लागि हामीले खुल्ला गऱ्यौँ। घर कायम गर्नुहोस् है भनेर हामीले 6-6 महिना 79 र 80मा 6-6 महिना चाहिँ हामीले खोलेका छौँ र वडा अध्यक्षहरू मार्फत सूचना प्रवाह गर्नेदेखि भन्ने धेरै गरियो। तर एउटा विडम्बना के हुँदो रहेछ भने समस्या परेपछि मात्रै घर कायम गर्ने प्रचलन कतिले धेरैले गर्नुभयो, कसैले बनाएर नसकेकाको त्यो बेला हुने कुरा नि भएन। त्यो कारणले 81मा चाहिँ त्यो खुलेको छैन। हामी यो बारेमा धेरै नै गुनासो पनि आछ। त्यो भएर अब के गर्ने छलफलमा छौँ। मलाई लाग्छ हामी फेरि एकपटक यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा पुग्ने हो कि भन्ने पनि छ। त्यो कारणले यसलाई हामी एकदम विचाराधीन छ।
यो समस्याको समाधान छिटै हुन्छ त्यसरी बुझौँ।
यसलाई चाहिँ हामी छलफल गरेर, म एक्लैले ठ्याक्कै यो बोल्न मिल्ने कुरा नि रहेन हामी, तर जनताको धेरै गुनासो आएको कारणले यसलाई चाहिँ हामी पोजिटिभ ढङ्गले अगाडि बढ्ने भन्ने छ।
त्यसै गरी म अर्को समस्या गुनासोतिर जान चाहेँ। राम जोशीले गर्नुभएको छ, सरकारलाई पनि कर बुझाउनु पर्ने छँदैछ, त्यसै गरी पालिकालाई पनि कर बुझाउनु पर्ने, त्यो पनि अन्य पालिकाको तुलनामा बन्दीपुर गाउँपालिकामा बढी भयो। सानसाना व्यवसायीहरूले त गरिखान नि गाह्रो पऱ्यो, के गर्ने होला भन्ने खाले मनसाय व्यक्त गर्नुभएको छ। त्यो खाले चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ।
अब एउटा प्रब्लम के भयो भने जनताले एकदम मलाई पनि गुनासो गर्नुभएको छ। हामीले अघिल्लो सरकारले बनाएका सबै करका दायराहरूलाई एक रुपियाँ पनि बढाएका छैनौँ। समयअनुसार घटाउँदै जान भन्दा नि बढाउँदै जानुपर्ने हो, तर हामीले त्यसैलाई कायम राखेर बढाउने काम गरेका छैनौँ। सरकारको राजस्व नीति के हुँदो रहेछ भने कर बढाउन पाइने घटाउन नपाइने भन्ने हुँदो रहेछ। तर कुनै कुनै साह्रै असमान भएका कुराहरूलाई चाहिँ अब त्यसलाई पुनर्विचार गर्ने हो कि भनेर हामीले राजस्व सुधार कार्यक्रम भनेर चाहिँ हामीले 81मा त्यो चलाएका थियौँ। उहाँहरूले एउटा वैज्ञानिक प्रणालीको यो सुधार कार्यक्रमहरू हामीलाई दिनुभएको छ। यो वर्ष हामीले त्यसलाई केही लागू गर्दैछौँ भने अब फेरि हामी आगामी वर्ष पनि यो घटाउने कुरा भन्दा पनि अब त्यसलाई टोटल्ली खारेज गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो कि भन्ने छ। त्यसमा चाहिँ तोकिएको थियो भने अब चाहिँ अलिकति फरक ढङ्गको वैज्ञानिक ढङ्गको छ। त्यसले त्यो लागू भयो भने गुनासो आउँदैन भन्नुभएको छ। त्यो कारणले पनि हामी यसलाई त्यसरी सुधार गर्ने हो कि भन्ने छ।
ठिक छ। त्यसै गरी अर्को सुशील श्रेष्ठ हुनुहुन्छ, सायद उहाँ मलाई लाग्छ तल यातायात कार्यालय नजिकै चाहिँ उहाँ ट्रायल सेन्टर राख्नु भएको थियो, उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। युवालाई काम गर्न प्रोत्साहन गर्ने हो कि रोक्ने हो भनेर भन्नुभएको छ।
ल, एकदमै कस्तो रह्यो भन्दाखेरि उहाँले एउटा समस्या लिएर आउनुभएको थियो। हामीले यो बन्दीपुर बजार एरियामा त्यो तीन पाङ्ग्रेहरू चाहिँ अनुमति नदिने हो कि भन्ने लाग्यो हो। किन हो भन्दाखेरि हुन त उहाँले ठ्याक्कै यही बन्दीपुर लक्षित हो होइन, एउटा त्यस्तै कुराहरू आएको थियो। जस्तो ट्याक्सीको चाहिँ अलरेडी हामीले यहाँ 75वटा दिइसकेको कारणले अब धेरै दिँदाखेरि पनि फेरि त्यसमा अलिक बेढङ्ग हुने र समस्या हुने हुन्छ कि भनेर ट्याक्सीको रोकेको। त्यो तीन पाङ्ग्रेको उहाँले हो या अरूले हो है, अलिक मलाई कन्फ्युज भयो। तीन पाङ्ग्रेको अनुमतिको लागि आएको थियो र यो बन्दीपुरको बाटो 7 किलोमिटर चाहिँ जुन उकालो पनि छ र धेरै यो व्यवसायीहरूले हामीलाई फिडब्याक दिएअनुसार त्यो यस्तो सम्म ठाउँको लागि म्याजिक र त्यो अटो रिक्साहरू चाहिँ उपयुक्त हो। उकालोमा चाहिँ यो ब्याक भएर एक्सिडेन्टको सम्भावना नि हुन्छ एउटा कुरा। अर्को कुरा पर्यटकीय क्षेत्रमा यस्ता अनुमति दिँदा धेरै धुवाँ पनि निकाल्ने र प्रदूषण पनि गर्ने र जता पाए त्यतै पार्किङ गर्नेदेखि दुनियाँभरका समस्या पनि पर्छ भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ एउटा रोकेका हौँ। र यसलाई पनि अब अलि ठाउँ सुहाउँदो हिसाब भयो हाइवेतिर हो भने हामी यसलाई अलि समन्वय गर्ने हो कि भन्ने छ। डाँडामा बन्दिपुर छ, यहाँबाट दक्षिण जाँदा पनि ओह्रालो र उकालो, उत्तर जाँदा नि उकालो र ओह्रालो भएको कारणले त्यही एक्सिडेन्ट हुने कुराहरूलाई अलि मध्यनजर राखेर पनि हामीले यस्ता कुराहरू अलिअलि रोक्या हो। सुशीलजीले यो भन्नुभयो हो कि जस्तो लाग्छ मलाई।
त्यसै गरी अर्को गुनासो छ मिनबहादुर गुरुङले चाहिँ गर्नुभएको छ। बन्दिपुर गाउँपालिकाको वार्ड नम्बर 6 अन्तर्गत पर्ने बुद्ध सिंह मार्ग खरेटारदेखि साराघाट र भूतखोलासम्मको मार्ग बर्खा लागेपछि बाढी र पहिरो लगायतका यस्तै कुराहरू गर्नुभएको छ। त्यो मार्ग पिच भएको छैन सर, त्यहाँ के छ त्यहाँको समस्या?
यो त केन्द्र सरकारको बाटो हो, प्रदेश सरकारको बाटो, यो पिच त भएकै छैन सर। हामीले पनि प्रदेश सरकारको बाटो भएको कारणले हामीले पनि बजेट राख्थेनौँ त्यो बाटोलाई। तर 81मा हामीलाई असाध्यै समस्या पर्यो, न प्रदेशले हेरिदिने न केन्द्रले हेरिदिने, हामीसँग पैसा नहुने। त्यो कारणले
यो चिजलाई पनि जोड्न चाहेँ, अधिकांश पालिकाहरूमा समस्या के छ भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय भएको पाइँदैन। स्थानीय सरकारले त स्थानीय जनताको गुनासो बुझेर पक्कै बजेट हाल्ला, तर प्रदेश र चाहिँ सङ्घले चाहिँ स्थानीय सङ्घ सरकारसँग समन्वय नगरिकन बजेट हालेको पाइएको छ। किन चाहिँ पालिकाले चाहिँ अरू दुईटा सरकारहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्न नसकेको हो अध्यक्षज्यू?
मलाई यो हाम्रो देश विकास हुन नसकेका मुख्य कारणमध्ये यो पनि हो जस्तो लाग्छ। जे जे जुन पार्टीले जिते पनि गाउँपालिकाको प्रमुख उपप्रमुख लगायत वडाध्यक्षहरू त्यो आफ्नो ठाउँ, त्यो ठाउँको विकास कसरी हुन्छ, कहाँनिर चाहिँ छिटो विकास गर्यो भने धेरै जनताले चाहिँ लाभ पाउँछन् भन्ने कुरा पालिकाका प्रमुखहरूलाई धेरै कुराको थाहा हुन्छ। पालिकासँग समन्वय गरेर बजेट विनियोजन भइदियो भने थोरै पैसाले धेरै लाभ प्राप्त हुन्छ र जनताले महसुस गर्छन्। तर प्रदेश सरकारले हामीसँग समन्वय गर्दै गर्दैन, यो विडम्बना छ। मैले एकातिर बजेट राख्नु पर्यो भन्छौँ हामी, त्यो लिएर जान्छौँ, तर बजेट आउँछ टोटल्ली फरक ढङ्गले। एकै ठाउँमा 5वटा बजेट पनि आएको देखाएको छु मैले। अहिले यहाँ सिँचाइको कुरा हजुरले गर्नुभएको छ, हामीसँग थोरै 2 लाख 3 लाख हुन्छ, तर सिँचाइका कुराहरू गर्नुपर्ने महत्त्वपूर्ण ठाउँ ठुला फाँटमा त्यो आउँदैन। सीमित व्यक्तिकोले भनेका ठाउँमा मात्रै वर्षै पछि फेरि कन्टिन्यू आएको आइ चाहिँ देखिया छ। त्यो भएर प्रदेश सरकारले समन्वय गर्दै गरेको छैन। मैले धेरै फोरममा यो कुरा उठाएको छु। केन्द्र सरकारले पनि हामीसँग खासै समन्वय त गर्दैन, तैपनि ठुला ठुला योजना मात्रै हाल्ने भएको हुनाले हामीले यो क्षेत्रका चाहिँ माननीयहरूलाई चाहिँ भनेर उहाँहरूले चाहिँ अलि महत्त्वपूर्ण ठाउँमै पैसा हालेको हामीले बुझेका छौँ। त्यो समन्वय नगरिदिँदा, तिनवटा सरकारबिचको समन्वय नहुँदा विकास भएको छैन। विकास गर्ने हो, पैसाको सदुपयोग गर्ने हो भने तिनवटा सरकारबिच समन्वय भएर मात्रै बजेट विनियोजन गरियो भने यो देश छिटै विकास हुन्छ, एउटा कुरा। अर्को कुरा, प्रदेश सरकारले 5 लाख 10 लाख 15 लाख पैसा हाल्ने नै होइन। 5 लाख 10 लाख 15 लाख त पालिकाले हाल्छ, पालिकाले पनि हाल्दैन। मैले 50 लाखका योजनाहरू बनाएको छु, वडाले हाल्छ 4 लाख 5 लाख 2 लाख 3 लाखको त। भने प्रदेश सरकारका योजना हेर्दा यहाँ 10 करोड पैसा परेको छ, सबै 5 लाख 10 लाख 15 लाखका योजना छ। त्यसले गर्दा मैले भनेको छु, बन्दिपुर गाउँपालिका अथवा स्थानीय तहलाई प्रदेश सरकारले वर्षमा जम्मा चाहिँ एउटा अथवा दुईटा योजना दियोस् 5 करोडको, एउटा योजना 5 करोडको 5 वर्षसम्म दियो भने पालिकामा त 25 करोडको त मजाको त योजना बन्छ त, अनि विकासको एउटा छनक देखिन्छ। त्यो कारणले त्यसरी गर्नु पर्यो भनेर हामीले भन्छौँ। तर अहिले पनि प्रदेशका बजेटहरू 5 लाखदेखि 25 लाखसम्म छन्। त्यसो भएर यो समन्वय तालमेल नमिलेको कारण भन्दा पनि आफ्ना मान्छेले भनेको ठाउँ बजेट हाल्ने, अरूलाई वास्ता नगर्ने भएको कारणले हो। यो प्रथाको अन्त्य भयो भने है, एउटा सिस्टमले बजेट आउने प्रणालीको विकास गरियो भने देश समानुपातिक रूपमा विकास हुन्छ। त्यो भयो भने अनि बल्ल जनताहरू विदेश जाने त्यस्तो चाहिँ पनि हट्छ र स्वरोजगार बढ्ने कुराहरू पनि अगाडि बढ्छ भन्ने मलाई चाहिँ लागेको छ।
अध्यक्षज्यूले भनेको कुरा एकदमै जायज छ। कुनै पनि स्थानको विकास गर्नको लागि स्थानीय सरकार जति नजिक कुनै पनि सरकार हुँदैन। स्थानीय सरकारसँग समन्वय गरेर प्रदेश वा सङ्घले बजेट विनियोजन गर्यो भने बल्ल वास्तविक त्यहाँको स्थानीयको समस्या यहाँ छ, यहाँ पहिलो प्राथमिकता, यहाँ दोस्रो प्राथमिकता भनेर त्यो अनुसारको चाहिँ बजेट विनियोजन भयो भने बल्ल त्यो अनुसारले चाहिँ काम अगाडि बढ्छ। कुनै ठाउँमा 5 पटक बजेट पर्ने, कुनै ठाउँमा चाहिँ पर्दै नपर्ने गर्दाखेरि चाहिँ अत्यन्तै समस्या हुन्छ। यो कुरा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि बुझ्न जरुरी छ। त्यसै गरी म अर्को प्रश्न चाहिँ सोध्न चाहन्छु। वार्ड नम्बर 2 को कार्यालय चाहिँ भवन कहिले बन्छ होला भन्नुभएको छ, दिनेश कुमारले भन्नुभएको छ। त्यहाँ वडा कार्यालय भवन बनाएको छैन 2 नम्बरको, कहिले बन्छ अध्यक्ष?
हजुरलाई अलिकति पनि भने त्यो एकजना निर्माण व्यवसायीलाई हामीले टेन्डर गराएको, तर उहाँले कामै गरिदिनु भएन। मैले 79मा ल है यो काम गर्नु पर्यो भने उहाँलाई एकदम पर्खेर बसियो। त्यसपछि अब उहाँले गर्नुहुन्न, ढिलो हुने भयो भनेर फेरि वडामा भाडा तिरिराखेका थियौँ। त्यसो भएर हामीले अर्को एउटा 10 लाख विनियोजन गरेर त्यो भवन बनाएर अहिले वडा चाहिँ हामीले त्यही वडा कार्यालय निर्माणाधीन वडा कार्यालयनिर सारिसकेका छौँ। तर त्यो चाहिँ एउटा हल हो, त्यो हामीले सभा हल बनाएका हौँ, त्यहाँ अहिले सारिसकेका छौँ भने त्यो निर्माण व्यवसायलाई कालो सूचीमा राखेर कारबाही प्रक्रिया अगाडि बढाएर कारबाही भएर अहिले चाहिँ अर्को टेन्डर लगाएर त्यो चाहिँ सम्पन्नको चरणमा छ। मलाई लाग्छ दसैँ अगाडि हामी यो सक्छौँ र दसैँको लगतै हामी त्यहाँ फेरि त्यहाँ सारिहाल्छौँ।
खुसीको खबर सुन्न पाइयो यो पनि। त्यसै गरी 2 नम्बरसँगै जोडिएको छ, चामुण्डा थान धारापानी खोलाको बाटो चाहिँ कहिले मर्मत होला भन्नुभएको छ?
यो मैले अहिले कुरा पनि गरेको थिएँ। हामीले अघिल्लो वर्ष 50 लाखको टेन्डर लगायौँ। त्यो निर्माण व्यवसायीले ठक्कै त्यो पिछै चाहिँ गर्न सक्नु भएन, त्यो बेस बिछ्याएर पेलेर राख्नुभयो। अब यो चाहिँ यो वर्ष हामीले यो वर्षभन्दा पनि अब तत्कालै उहाँले गर्नु भएन भने हामी कालो सूचीमा राख्छौँ उहाँलाई। त्यो एउटा खण्ड भयो भने अर्को खण्डको लागि हामीले एउटा 40 लाख विनियोजन गरेका छौँ, त्यो नि कालो पत्रेको। अनि त्यो बाहेक अर्को 12 लाख चाहिँ हामीले मर्मत बाँकी रहेको कालोपत्रे गर्ने ठाउँबाट त्यो खोलासम्म कालोपत्रे करिब करिब हुन्छ भने त्यहाँबाट कालिका मावि कुकुर्दीसम्म चाहिँ मर्मत गर्ने भनेर हामीले 12 लाख छुट्याएका छौँ। अब उपभोक्ता समिति बनिसकेको छ। अब यो पानीको बर्खाको पानीको कारणले यो अलिअलि पानी बस्यो भन्ने बित्तिकै हामी त्यसलाई मर्मत गरेर चाहिँ अगाडि बढाउँछौँ। यो छिटै हुन्छ।
कतै पानी पस्ने समस्या, कतै पानी नभएर विस्थापित हुने समस्या बन्दीपुर गाउँपालिका छ कि जस्तो लाग्यो मलाई। यहाँ एउटा उज्जवल गुरुङले चाहिँ भन्नुभएको छ, वडा नम्बर 6 हुस्लाङकोटमा चाहिँ खानेपानीको चाहिँ समस्याका कारण बस्ती नै विस्थापित चाहिँ हुन लागिसक्यो। त्यहाँका स्थानीयहरू बाहिर बाहिर गइसक्यो, अब बल्ल खानेपानीको बजेट परेको कि जस्तो लागेको छ भन्नुभएको छ। जब मान्छे निस्क्यो त्यसपछि बजेट परेर के काम रह्यो र, होइन र?
यो पनि विडम्बनै लाग्छ। यो प्रदेश सरकारको योजना हो, योजना अनुसार पैसा विनियोजन गर्नु पर्थ्यो। त्यहाँ करोड रुपियाँ चाहिन्छ, पैसा विनियोजन हुन्छ 10 लाख, 20 लाख, 30 लाख। अहिले पनि मैले विचार हेर्दाखेरि 30 लाख बजेट छ। अब प्रदेश सरकारले गरेका योजनामा केन्द्रले पनि गर्न नमिल्ने, पानी खानै नपाएर समस्या भएको थियो। हामीले चाहिँ त्यो मर्मत गरेर मोटरहरू खरिद गरेर हामीले चाहिँ त्यो लिफ्टिङबाट तानेर पालिकाले पानी खुवाउने वातावरण बनाइराखेको छ। उहाँहरूले अहिले पानी खाइराख्नु भएको छ। तर प्रदेश सरकारको त्यो 20 लाख 30 लाखले मलाई लाग्छ अब गाउँ रित्तिएपछि सम्पन्न हुन्छ जस्तो लाग्छ। त्यो हेरेर कमसेकम पालिकासँग समन्वय भयो भने त्यो हुस्लाङकोटमा खानेपानीको लागि 1 करोडभन्दा बढी पैसा चाहिन्छ। त्यसको मूल धेरै टाढा छ। हेर्नु, त्यो काम त्यसरी बजेट विनियोजन गर्नु पर्यो भन्ने कुरा हामीले राखेको। खानेपानी मन्त्रीलाई पनि मैले भेटेर बन्दीपुरमै आउँदा भनेको थिएँ, तर मैले भनेको एउटा एउटा योजना पनि परेन। त्यस कारणले अब यो उज्जवल भाइले भनेका असाध्यै जायज कुरा हो। अब मलाई लाग्छ यो वर्ष पनि 30 लाख छ, मलाई यो सम्पन्न हुन्छ भन्ने मलाई लाग्दैन। तर मैले एउटा योजना
अब स्थानीयले गुनासो आएर चाहिँ स्थानीयका प्रमुखलाई भन्ने, स्थानीय प्रमुखले पनि खै यो हुँदैन होला भनेपछि वास्तवमा कसलाई भनेर त्यहाँका स्थानीयले चाहिँ त्यहाँको शास्ति भोग्न नपर्ने होला त? बाटो के होला, विकल्प के होला?
होइन, मेरो गुनासो भनेको प्रदेश सरकारको खानेपानी मन्त्रीलाई मैले नै भनेको छु भेटेरै। हामीले त्यो मन्त्रालयमा गएर बुझाएको छौँ, यो योजना अलिक धेरै बजेट चाहिन्छ भन्दा भन्दै 30 लाख रुपियाँ पर्यो भनेपछि अब त्यो योजना यो वर्ष सम्पन्न हुँदैन भनेको मैले। र मैले एउटा विकल्प के देखाएको छु त्यो गाउँलाई भने, त्यो हुस्लाङकोटभन्दा ठिक तल एउटा गाउँ छ माथर भन्ने गाउँ। त्यो गाउँको फेदीमा पानी थियो, अनि त्यहाँबाट ओभरफ्लो पनि भएर जान्थ्यो। मैले त्यो गाउँलाई चाहिँ पालिकाकै बजेटबाट एक घर एक धारा बनाइदिएँ। अब थोरै माथि चाहिँ लिफ्टिङ गरेर एक घर एक धारा बनाएका छौँ हामीले। अब मैले त्यो माथर गाउँसँग एकपल्ट छलफल गर्छु, यदि उहाँहरू मान्नुभयो, त्यहाँका जनताको पिरमर्का बुझ्नुभयो भने म पनि समन्वय गर्छु उहाँहरूलाई। त्यही लिफ्टिङ गरेको पानी फेरि अर्को लिफ्टिङ गरेर हुस्लाङकोटको डाँडामा पुर्याउने, त्यो ओभरफ्लो भएर जाने पानी त्यो, अनि त्यहाँ एउटा ट्याङ्की बनाइदिएर अनि त्यो चाहिँ ट्याङ्की भरेपछि अनि घर घरै चाहिँ पानी पुग्ने एउटा एकदम सजिलो उपाय चाहिँ मैले त्यो देखिराखेको छु।
हामी त अब कसरी गर्ने, के गरेर गर्ने, तपाईँका योजनाहरू चाहिँ तपाईँसँग छन्।
म त्यो गर्ने हो कि भन्ने मात्रै।
चाहनुभयो भने तपाईँले केही न केही त गर्न सक्नुहुनेछ। जनताहरूले त यति मात्र बुझ्छन् कि यो अध्यक्षज्यूलाई भोट हालेको, यो अध्यक्षज्यूको कार्यकालमा पानी हाल पाइएला कि नपाइएला भन्ने मात्रै छ। तपाईँको कार्यकालमा त्यहाँका जनताले पानी खान पाउलान्?
मैले अब लिफ्टिङबाट त पानी खुवाइराखेको छु, तर अब यो जुन योजना छ केन्द्र प्रदेश सरकारको योजनाबाट त मलाई विश्वासै लाग्दैन पानी यो मेरो कार्यकालमा खुवाउनुहुन्छ भनेर। अब म चाहिँ मेरो आफ्नै योजना अनुसार त्यो माथर गाउँको पानीलाई, माथर गाउँको यो खानेपानीलाई उहाँहरूसँग समन्वय गरेर यो एक लिफ्टिङ फेरि माथि तान्ने चाहिँ मेरो योजना छ।
पालिकाको योजना अनुसार चाहिँ अगाडि बढ्नु।
अब यो अहिले चाहिँ धेरै कुरा नबनाउँ, सम्पन्न भएपछि फेरि हजुरको कार्यक्रममा चाहिँ यो कुरा राख्नेछु।
त्यसो अध्यक्ष, विशेष गरी म बाहिर पनि जान चाहिनँ। यहाँ मेयर भनिसकेपछि बालेन शाह हर्क साम्पाङको नाम आउँछ, म त्यतातिर जान चाहिनँ। तनहुँ जिल्लालाई मात्रै हेर्दाखेरि तनहुँ जिल्लाका 10वटा पालिकामध्ये बन्दीपुर गाउँपालिकाले फरक चाहिँ के गर्यो, ल है हामीले यो काम गरेका छौँ, तपाईँहरू पनि हामीबाट यो सिक्नुहोस् भनेर अरू 9वटा पालिकाका अध्यक्षज्यूहरूलाई के भन्न चाहनुहुन्छ? अरूभन्दा फरक के गर्नुभयो तपाईँले?
अब मलाई लागेको कुरा, अब अरू पालिकाले कसरी गर्नुभएको छ होइन, मलाई लागेको कुरा चाहिँ हामीले एउटा ज्येष्ठ नागरिकहरूलाई चाहिँ असाध्यै सहज वातावरणमा त्यो भत्ता बुझ्ने काम वातावरण बनाएका छौँ। अशक्तलाई घर घरमै र अरूलाई वडामा हामीले चाहिँ त्यो वातावरण बनाइदिएका छौँ एउटा। अर्को कुरा चाहिँ हामीले यहाँको महत्त्वपूर्ण भनेको पर्यटन र कृषिबाट स्वरोजगार बनाउने कुरामा चाहिँ हामीले यो पर्यटन लक्षित चाहिँ धेरै पूर्वाधारका र स्वरोजगारका कामहरू गरेका छौँ। कयौँ युवाहरू स्वरोजगार पनि हुनुभएको छ। यो बाहेक अब निर्माणका कुराहरू गर्नुपर्दाखेरि चाहिँ हामीले यो वर्ष चाहिँ थानीमाईको एउटा स्मार्ट मन्दिर बनाउने टेन्डर भइसकेको छ।
यही निर्माणको कुरा उठेको बेलामा यहीसँगै जोडिदिनुहोस् कि अबका तपाईँका योजनाहरू 3 वर्ष करिब बितिसक्यो, अब 2 वर्ष बाँकी छन्। अब 2 वर्षभित्र तपाईँको कार्यकालमा चाहिँ बन्दीपुर गाउँपालिकाले चाहिँ यो यो पाउँछ मेरो कार्यकालमा, म यो यो सम्पन्न गर्छु भनेर चाहिँ अबका योजना के छन् एकमुष्ट भनिदिनुहोस्।
अब मेरो योजना हामीले थानीमाईको एउटा मन्दिर सम्पन्न गर्छौँ। मुकुन्देश्वरी दरबारका भग्नावशेषको संरक्षण र त्यो मन्दिर पनि सम्पन्न हुन्छ। र पर्यटकीय गाउँहरू बन्दीपुरका एउटा कोरिखा, रामकोट, धरमपानी, कल्लेरी, आँगाटारी, ज्ञानपा, ग्याजाटार, माथर लगायतका यी पर्यटकीय गाउँहरूमा चाहिँ हामीले ढुङ्गा छपनीका काम अघिल्लो वर्ष यो वर्ष पनि गरेका छौँ र त्यसले उज्यालो बन्दीपुर कार्यक्रमसहित पर्यटकहरूलाई ती सबै गाउँहरूमा जाने वातावरण चाहिँ हामी बनाउँछौँ। र खास गरी मैले चाहिँ युवाहरूलाई विदेश जाँदाखेरि पनि त्यहाँ रुखका पात चाहिँ पैसा टिप्ने ठाउँ छैन, असाध्यै दुःख हुन्छ भन्ने कुरा चाहिँ गएको मान्छेलाई थाहा हुन्छ। तर हामीले यहीँ स्वरोजगार भएर केही गर्न सकियो भने बन्दीपुरमा त यस्तो सम्भावना छ, एउटा होमस्टे खोलेर बस्ने मान्छेले पनि महिनाको 2 लाख कमाउँछ। त्यसो भएर यहाँ म आफैले करिब 10वटा होमस्टे चाहिँ म पालिका अध्यक्ष हुनुभन्दा अगाडि नै होमस्टेहरू खोलेर चाहिँ व्यावसायिक बनाएको छु। जस्तो कोरिका, रामकोट, धरमपानी, यहाँ मोरिया होमस्टे छ। अलि बढी पैसा कमाउने होमस्टेहरू यिनीहरू हुन्।
तनहुँ जिल्लामा सबैभन्दा धेरै होमस्टे भएको चाहिँ बन्दीपुर गाउँपालिका।
बन्दीपुर हो।
र त्यसो भएर स्वरोजगार हुने भन्ने कुरा यस्तो रहेछ कि मालिक नोकर होइन मालिक हुनुपर्छ भन्ने कुरालाई कृषिमा पनि त्यत्तिकै छ। याम्पामा युवाहरू पनि कृषिमा लाग्नु भएको छ।
ठ्याक्कै बुँदागत रूपमा अध्यक्षज्यूको कार्यकालमा चाहिँ बुँदागत रूपमा चाहिँ हामी यो विकास गर्छौँ भनेर बुँदागत रूपमा।
अब मैले विशेष गरेर कफी खेतीलाई व्यापक रूपमा हामी लैजान्छौँ र त्यसको बजारको पूर्ण जिम्मा हामी लिन्छौँ। सुन्तला खेतीको कार्यक्रमलाई व्यापक रूपमा अगाडि 79 देखि नै बढाएका छौँ। यो वर्ष ठुलै रकम छ हाम्रो, त्यसलाई चाहिँ स्वरोजगार बनाउने कुरामा हामी लैजान्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी यो वर्षबाट अकबरे खुर्सानीलाई चाहिँ व्यापक रूपमा हाम्रो चाहिँ कार्यान्वयन छ, त्यसको नि बजार छ, हामी जिम्मा पनि लिन्छौँ। अकबरे खुर्सानीको कार्यक्रम यो वर्ष हाम्रो अगाडि बढ्छ। मैले भन्न खोजेको युवाहरूलाई यहाँ कृषि र पर्यटनमा ठुलो सम्भावना छ। हामी तपाईँहरूलाई सहयोगका साथ व्यवसायलाई चाहिँ अगाडि बढाउन र त्यो बजारीकरण गर्ने कुरामा चाहिँ हामी तपाईँहरूलाई पुरै सहयोग गर्छौँ। त्यस कारणले बन्दीपुरमा चाहिँ यो दुईटा व्यवसायी बनेर यहीँ बस्ने वातावरणको लागि चाहिँ हामीले योजनाहरू हाम्रा कार्यक्रममा अगाडि बढेका छन्। र यो बाहेक लगानीकर्ताहरू, बाहिरका लगानीकर्तालाई नै बन्दीपुर भित्र्याउने हाम्रो लक्ष्य अनुसार बन्दीपुरमा धेरै भित्रिएको पनि छ। अहिले बजारमा धेरै नयाँ होटलहरू खोलेका जम्मै बाहिरका मान्छेहरूले खोलेको पनि छ। केबल कार जस्तो ठुलो प्रोजेक्ट करिब अहिले 629 करोडको प्रोजेक्ट हो यो। यसले चाहिँ केबल कार पनि सञ्चालनमा छ भने यसको चाहिँ सिसाको भ्यूदेखि लिएर 1000 जना क्षमताको चाहिँ यो सभा हल, बन्जी जम्प, सिद्ध गुफातिर लाने रोपवे, जिप फ्लायर जस्ता अब नजिकै यहाँ एउटा केबल कारले करिब 40 करोडको लागतमा आदि योगी प्रज्ञा धाम पनि निर्माण गर्दैछ। त्यस कारणले बाहिरका लगानीकर्तालाई पनि भित्र्याउने र यहीँका युवाहरू चाहिँ यहाँ केही छैन, विदेश गइयो भने चाहिँ सजिलो हुन्छ भन्ने छ, उहाँहरूलाई पनि यहीँ बस्ने र लगानी गर्ने वातावरण पनि बनाउने र पालिकाले चाहिँ त्यो वातावरण बनाइदिने हो। हामीले एउटा संस्थासँग हाम्रो छलफल भएको छ, उहाँहरूले 5 लाखसम्म बिना धितो ऋण दिने सस्तो ब्याजमा त्यो कृषि संस्था छ, त्यो आउँदै हुनुहुन्छ, त्यस्तालाई पनि युवालाई भेडाउने र यहीँ वातावरण बनाउने छ भने हामीले अघिल्ला वर्षहरूमा युवाहरू जुन चाहिँ बेरोजगार थिए उहाँहरूलाई काम गर्नेहरूलाई चाहिँ त्यो विदेशबाट फर्किएकाहरूलाई केन्द्र सरकारको सहयोगमा चाहिँ हामीले अनुदानका कार्यक्रमसहित पनि उहाँहरूलाई यहाँ टिकाउने हाम्रो योजना पनि छ। मैले समग्रमा छोटकरीमा भन्नुपर्दा बन्दीपुरले विशेष गरेर कृषिका यो मैले भनेका टिपिकल कुराहरू, फलफुल तरकारीका कुराहरू रहे र दुग्ध व्यवसायका कुराहरू रहे भने त्यसपछि पर्यटन व्यवसायमा चाहिँ बन्दीपुरबाट बाहिर जानु पर्दैन भन्ने कुराहरू चाहिँ नव ढङ्गले चाहिँ अगाडि बढाएको र यहाँ धेरै त्यो सफलता पनि प्राप्त भएको देखिएको छ।
हस्, यहाँको धेरै समय लिएँ मैले आज पक्कै पनि बन्दीपुरका पर्यटन विकासका पूर्वाधार लगायतका कुराहरूमा जानकारी लिने अवसर पाएँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले सोध्न बिर्सेका र यहाँले भन्नै यो चाहिँ विषय चाहिँ भन्नै पर्छ है भन्ने त्यस्ता कुनै विषयहरू छन् भने भन्नुहोस् न प्लिज।
ल, एकदमै धन्यवाद छ तनहुँ तरङ्ग मिडियालाई, किनभने बन्दीपुरका मैले भन्न छुटाएका धेरै कुराहरू अथवा चाहिँ प्रचारमा नआएका कुराहरू यो मिडिया मार्फत चाहिँ सशक्त मिडिया पनि हो, धेरै ठाउँमा चाहिँ यो प्रचार प्रसार पनि भएको छ। र मैले विशेष गरेर मेरो कुनै पनि स्वार्थ छैन, म एउटा रिटायर्ड टिचर, शिक्षकबाट रिटायर भएर समाज सेवामा लागेको। अब यो कुनै अरू उद्देश्यले म यहाँ आएको होइन कि एउटा अवसर बन्दीपुरको विकासको लागि चाहिँ एउटा अवसर हुँदो रहेछ भन्ने हिसाबले मात्रै पनि हो। विभिन्न मान्छेहरू अहिले मैले भने चाहिँ सबैको चित्त नबुझिया पनि हुनसक्छ, किनभने हामीले चाहिँ सबैलाई समान ढङ्गले अगाडि बढाउने कुराहरू रहन्छ। त्यस कारणले यो ठाउँको विकास गर्नको लागि मात्रै मेरो चाहना, योभन्दा बाहेक मेरो पेसा राजनीति पनि होइन। मेरो चाहिँ अब टिचिङ पेसाबाट आएको हुनाले शुद्ध रूपमा चाहिँ बन्दीपुरको विकास गर्ने, समेटेर जाने, यो बन्दीपुर पालिकाका फजुल खर्चहरूलाई पनि घटाउने, आफू पनि नगर्ने र अनि स्वच्छ ढङ्गले पालिकालाई पारदर्शी बनाउने भन्ने हो। विभिन्न मिडियाहरूमा हजुरले नसोधे पनि यहाँ यो चाहिँ इन्धनमा मनपरी भयो भन्ने कुराहरू पनि आयो। खास गरी मैले 79मा आउने बित्तिकै यो गाडी हामीले लिएका पनि थिएनौँ। यो पालिकामा दुईटा गाडी छ। यो गाडीहरू भनेको हामी अफिसियल काम पर्दा जहाँ पब्लिक बाटो जानै पर्दा चढेर गइन्छ। अरू बेलामा पालिकाका सबै कामहरू ज्येष्ठ नागरिकहरूलाई ल्याउने, अपाङ्गहरूलाई ल्याउने, शिविरहरूमा डाक्टरहरू लैजाने, अब त्यसपछि अपाङ्गहरूका कुराहरूदेखि लिएर अस्पतालका सामानहरू ल्याउने, औषधि ल्याउने, लैजाने, यहाँका प्रशासकीय प्रमुखहरू विभिन्न सेमिनार गोष्ठीहरूमा जाँदाखेरि जाने, अब यो पञ्जीकरणका कुरा, लेखाका कुरा, क्लिनिकका कुरा, डेलिगेसन जाने कुरा, यी सबै कुरामा चाहिँ पालिकाको यो दुईटा गाडी प्रयोग हुन्छ। त्यसकारणले हामीले व्यक्तिगत ढङ्गले मैले कहिले पनि चढेको पनि छैन। म घर जाँदाखेरि चाहिँ म छुट्टै ढङ्गले गएको हुन्छु, किनभने यो पालिकाको गाडी हामीले त्यो लिँदा पनि लिइन्न। त्यस कारणले विभिन्न कुराहरू आए पनि मैले हजुरको मिडिया मार्फत यो पालिकामा फजुल खर्च गर्न हुँदैन भनेर मैले सबैभन्दा बढी आवाज उठाउने मै हो। किनभने आफू पनि नगर्ने र अरू कर्मचारी लगायत पालिकालाई पनि ल है सशर्तबाट आएको बजेट पनि काम भएको भन्दा बढी पैसा चाहिँ केन्द्रमा फिर्ता पठाउनुपर्छ र पालिकामा पनि जति काम भएको छ त्यो अनुसार गर्नुपर्छ। यदि कसैले बढी खर्च गर्यो भने त्यो सजायको भागीदार हुन्छ। अहिले चाहिँ समाज धेरै परिवर्तनशील छ, सबै बुद्धिजीवी छन्। कहीँ कसैले कतै कसैले देखेको छैन भनेर चाहिँ नचाहिँदो गर्यो भने त्यो समाजको अगाडि चाहिँ त्यो कारबाहीको फन्दामा पर्छ भनेर धेरै कुराहरू चाहिँ यहाँ गरेको छु। सुधारका कुराहरू मैले सक्ने जति गरेको छु र समग्रमा बन्दीपुरको विकासको लागि मैले चाहिँ पूर्वाधार असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर बढी जोड दिएको छु। यो टिकाउपूर्ण कुराहरूको लागि, कामहरूको लागि मेरो ध्यान हुन्छ। समाजलाई एकछिन देखाउने, त्यसपछि त्यो हराएर जाने कुराहरूमा लगानी गर्न हुँदैन भन्ने मेरो चाहिँ धारणा भएको कारणले पनि दीर्घकालीन रूपमा बन्दीपुरको विकासको लागि पूर्वाधार, कृषि र पर्यटनलाई एकदमै अगाडि बढाएर लैजाने कुराहरू पनि मैले चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढाएको छु। केन्द्र र प्रदेश सरकारसँग पनि मेरो गुनासो के रहेको छ भने गाउँपालिकाका प्रतिनिधिहरूसँग समन्वय गरेर बजेट विनियोजन भयो, प्रदेश र केन्द्रबाट टुक्रा बजेटहरू नराख्ने, ठुला बजेट राख्नुभयो भने हाम्रो देश युरोपसँग चाहिँ दाँच्न चाहिँ मिल्ने हुन्छ। किनभने यो हाम्रा बजेटहरू टुक्रे भएको कारणले मात्रै बिग्रिएको हो भन्ने मलाई लागेको छ र यसरी समन्वय गरेर अगाडि बढाउन सक्नुपर्छ भन्ने हिसाबका साथ बन्दीपुरलाई समग्र रूपमा विकास गर्न म पूर्ण रूपमा लागिरहेको छु, स्वच्छपूर्वक पनि लागिरहेको छु। समग्रमा यो तनहुँ तरङ्ग मिडियाप्रति म आभार पनि व्यक्त गर्छु। मेरा धेरै कुराहरू राख्ने अवसर दिनुभयो, झकझगाइदिनु पनि भयो र यसरी बेला बेलामा मिडियाहरू भनेको राज्यको चौथो अङ्ग भन्छ, तपाईँहरूले यो सजग बनाउने र सबैलाई अनुशासनमा राख्ने काम चाहिँ यो मिडियाहरूले सिकाउँछ। म तनहुँ तरङ्गप्रति धेरै धेरै आभार व्यक्त गर्दै यो बन्दीपुरको जुन विकासमा चाहिँ यहाँका पर्यटन कृषिका बारेमा हजुरहरूले धेरै चाहिँ चासो दिनुभयो, सबैजनाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै बन्दीपुरे सबै 18,532 सबै जनताहरूलाई विकासका क्रम चाहिँ क्रमशः एकदम अगाडि बढेको छ। भावी दिनमा पनि यसलाई हामी एकदम द्रुत गतिमा अगाडि बढाउने कुराहरू राख्दै सबैजना मिलेर बस्नुहोला, मिठो बोल्नुहोला, झै झगडा नगर्नुहोला र अप्ठ्यारो परेका कुरा, कमजोरी भएका कुराहरू सिधै पालिका अध्यक्षलाई भन्नुभयो पनि हामी सुधार गरेर सबैलाई एक ढङ्गले मिलाएर लाने कुरामा म प्रतिबद्ध रहनेछु भन्दै म हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो अमूल्य समय र विविध जानकारीको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
पक्कै पनि दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा हुनुहुन्थ्यो। जनताका गुनासा, पर्यटन लगायत विविध विषयमा हामीले उहाँसँग चाहिँ जानकारी लिने कोसिसमा जुटेका थियौँ। तपाईँलाई उहाँले भनेको कुरो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। तनहुँ तरङ्ग मिडिया हेर्दै गर्नुहोस्। नमस्कार।